गुड मर्निङ साथीहरू, म अघि नै आउनु चाहिँ पर्ने थियो 6 बजीतिर, तर घरको कामले गर्दाखेरि ठ्याक्कै अहिले 10, 10:30 हुन लागिसकेको छ र अहिले 10:30 बजीभित्रै आएको श्रमदान के कस्तो भयो, I will give you report. ए सबै भ्याइदिएको अहिलेसम्म? पुरा भ्याएर चाहिँ नि साथीहरू फर्किँदै हुनुहुँदो रहेछ। मेबी आजको ग्याबिङ जाली त्यो हुनुपर्छ लिएको। र सबै श्रमदाताहरू फर्किँदै हुनुहुन्छ। के छ भर्खर नि हौ यार, ढिलो भयो नि म तल घरमा। यस आमामा केटाहरू ल ल ठिक छ ठिक छ, दिनुपर्छ है, देश विकासमा लाग्नुपर्छ, श्रमदान गर्नुपर्छ। दिदी सेवा। अहिले ठ्याक्कै पानी पनि एकदम सङ्लो सङ्लो गइरहेको छ। यता अब फर्किने बेला पनि यसरी छ। यहाँनिर आज घुम्नु आउनुभएका। माथि अर्को पार्क छ, यतातिर अर्को छ। ओ यतातिर साथीहरूले इन्टरभ्यू लिइराख्नु भएको छ, दिइराख्नु भएको छ। कडा छ, के बोल्दै हुनुहुन्छ कुन? र आज श्रम संस्कृति पार्कको दृश्य एकदम रमाइलो छ। श्रमदाताहरूले भरि भराउ छ। माथि धरान भन्ने लेखेको र झन्डासहित को पार्क रहेछ। लगभग लगभग म यो ठाउँमा कम कम मात्रामै आउँछु, आए पनि सट्ट उतातिर गइन्छ मासतिर, यतातिर अलिकति चिल्ड्रेन पार्क टाइपको छ। र अहिले अस्ति भर्खरै मात्रै यो अनावरण भएको एउटा संस्कृति, प्रकृति अनि प्रविधि भन्ने एउटा स्तम्भ छ, श्रम स्तम्भ भन्छ। त्यो भर्खर अस्ति स्थापना अनावरण भएको थियो। र मासतिर श्रम चौतारीहरू लगायत थुप्रै कुराहरू चाहिँ नि थुप्रै सुरु भइसकेका छन्। ए हो, के छ मन? अनि हिजो कफी खाऊँ भनेको भागिहालेछौ। त कहाँ हिजोको त आज कहाँ आएर हुन्छ त? हिजोको हिजो हो नि, बासी भइगयो नि। लाग्यो ल सबैजना। आमा के छ? Hello hello sir, अब श्रमदाताहरू श्रमदान गर्न आउनुभएका सबैजना फर्किराख्नु भएको छ। र अहिले यहाँनिर देखिएको खोला भनेको एकदम सङ्लो पानी छ, पानी सङ्लो गइराखेको छ। र यता तलतिर देख्न सक्नुहुन्छ खाजा खाने ठाउँ, पहिलातिर अलिकति अव्यवस्थित ढङ्गले चाहिँ नि थियो यी पसलहरू। जब चाहिँ नि पार्क बन्यो, पार्क बनिसकिसके पश्चात एकदम व्यवस्थित भएको छ सबै कुराहरू। र अहिले यहाँनिर यो बस्तीलाई जोगाउनलाई पनि ड्रेन यहाँनिर ग्यापिङ लगाइएको छ। जे होस्, आज हाम्रो श्रमदान चाँडै पो सकाउनु भयो त हौ साथीहरू।